सोच्नुहोस् त, एउटा राष्ट्रपति जसले चुनाव नै जित्यो, म युद्ध गर्दिन भनेर, उसैले अचानक देशलाई एउटा भयानक युद्धमा धकेलिदिन्छ। यो कसरी भयो? यो एउटा यस्तो विरोधाभास हो जसले पुरै दुनियाँलाई नै हल्लाइदियो। आउनुहोस्, यसको भित्री कथा के हो त्यो हेरौँ। यो कुनै सानोतिनो मान्छेले भनेको कुरा होइन है। यो त अमेरिकाको राष्ट्रिय काउन्टर टेररिज्म सेन्टरकै पूर्व निर्देशक जो केन्टले भनेका हुन्, त्यो पनि आफ्नो पदबाट राजीनामा दिने बेलामा। उनको यो भनाइले नै एउटा ठूलो रहस्यको ढोका खोलिदिन्छ।
त्यसो भए प्रश्न यही उठ्छ, दुनियाँको सबैभन्दा शक्तिशाली देश कसरी अर्को देशको लागि लड्ने कठपुतली बन्न पुग्यो? आज हामी स्रोत सामग्रीमा आधारित भएर यही रहस्यको तह तह केलाउनेछौँ।
यो पुरै कथाको केन्द्रमा छन् तीन मुख्य पात्रहरू, जसले भनिन्छ भूराजनीतिको खेल नै बदलिदिए।
जेफ्री एपस्टाइन र उसको त्यो बदनाम टापु, यो कुनै साधारण अपराधको कथा मात्रै थिएन। स्रोतहरूका अनुसार यो त एउटा एकदमै चलाकीपूर्ण तरिकाले चलाइएको गुप्तचर अपरेसन थियो, जहाँ संसारका ठूला ठूला मानिसहरूका गोप्य करतूतहरू रेकर्ड गरिन्थ्यो। अब यो अपरेसन र इजरायलको खुफिया एजेन्सी मोसाद कसरी जोडियो त? हो, यो सम्बन्ध जोडिएको थियो म्याक्सवेल परिवार मार्फत। घिस्लेनका बुवा रबर्ट म्याक्सवेल मिडियाका बादशाह मात्र थिएनन्, उनी मोसादका एक शक्तिशाली एजेन्ट थिए भन्ने कुरा त लगभग खुला रहस्य नै हो।
अब प्रश्न उठ्छ, त्यो टापुमा कैद गरिएका गोप्य कुराहरूलाई कसरी हतियार बनाइयो?
इजरायलको गुप्तचर एजेन्सी मोसादको एउटा मन्त्र नै छ, धोका दिएर युद्ध गर। र यही सिद्धान्त अनुसार ब्ल्याकमेलिङ उनीहरूको सबैभन्दा खतरनाक हतियारमध्ये एक मानिन्छ। यो हनी ट्र्यापको योजना जति सरल सुनिन्छ त्यति नै खतरनाक थियो। हेर्नुहोस् है, पहिले शक्तिशाली मान्छेहरूलाई बोलाउने अनि उनीहरूका आपत्तिजनक गतिविधिहरू चुपचाप रेकर्ड गर्ने र त्यही प्रमाण, जसलाई डिजिटल बारुद भनिएको छ, त्यसैको भरमा उनीहरूलाई आफ्नो इसारामा नचाउने। यो कुरा बुझ्न एकदमै जरुरी छ। कुनै देशको सैन्य फाइल चोरी हुनुभन्दा नि त्यो देशको नेताको एउटा व्यक्तिगत अनैतिक भिडियो बाहिरिनु हजारौं गुणा खतरनाक हुन्छ, किनकि त्यसले सिधै राष्ट्रिय सुरक्षामाथि नै प्रश्न उठाउँछ। स्रोतमा यो कुरालाई बुझाउन एउटा गजबको उदाहरण दिएको छ। यो ठ्याक्कै कस्तो हो भने एउटा परजीवीले आफ्नो शिकारलाई कसरी नियन्त्रणमा लिन्छ त्यस्तै हो। जसरी एउटा परजीवीले चिप्ले किराको दिमागमा कब्जा गरेर त्यसलाई सिधै मृत्युको मुखमा पुर्याइदिन्छ, दावी के छ भने ठ्याक्कै त्यसरी नै एप्स्टिनको फाइलले राष्ट्रपतिलाई ब्ल्याकमेल गरेर उनको अमेरिका फर्स्ट नीति विरुद्ध नचाहेको युद्धमा धकेल्यो। यो पुरै षड्यन्त्रको सिद्धान्त केही शङ्कास्पद घटनाहरूको श्रृङ्खलामा टिकेको छ। आउनुहोस्, त्यो समयरेखालाई हेरौँ। ल हेर्नुहोस् है, 2019मा एपस्टिनको रहस्यमय मृत्यु भयो। त्यसपछि 2025मा राष्ट्रपति र इजरायली अधिकारीहरूबीच गोप्य मिटिङ हुन्छ। अनि अचम्मको कुरा, त्यसको लगत्तै एपस्टिनको हार्ड ड्राइभको खोजी नै बन्द गरिन्छ। र अन्त्यमा 2026को फेब्रुअरीमा राष्ट्रपतिको नीतिमा युटर्न आउँछ र अमेरिकाले इरानमाथि हमला गर्छ।
अहिलेसम्म हामीले कसरी भयो भन्ने कुरा हेऱ्यौँ। अब हेरौँ यो कथित ब्ल्याकमेल पछाडिको किन के थियो त?
इजरायलको लक्ष्य एकदमै स्पष्ट थियो, मध्यपूर्वमा आफूलाई एक्लो शक्ति बनाउने। यसका लागि उनीहरूको सबैभन्दा ठूलो तगारो इरानको सैन्य र आणविक शक्तिलाई सखा पार्नु थियो र यो काम उनीहरू अमेरिकाको बल प्रयोग गरेर गर्न चाहन्थे।
यो युद्धको उद्देश्य खालि इरानलाई हराउनु मात्र थिएन। सिद्धान्त अनुसार यो त पुरै मध्यपूर्वको नक्सा नै फेरेर त्यसमा इजरायललाई केन्द्रमा राख्ने एउटा ठूलो योजना थियो।
त्यसो भए यो पुरै डरलाग्दो सिद्धान्तको निष्कर्ष के हो र यसले कस्तो असर पार्यो?
छोटकरीमा भन्दा जेफ्री एप्स्टिनको त्यो बदनाम टापुमा जम्मा गरिएको डिजिटल बारुद
वास्तवमा मध्यपूर्वमा पड्किएका असली मिसाइल बने। मतलब ब्ल्याकमेलको हतियारले एउटा वास्तविक युद्धको रूप लियो। स्रोतमा भनिए जस्तै हिजोको अमेरिका फर्स्ट नारा आज पूर्ण रूपमा इजरायल फर्स्टमा बदलियो, जहाँ अमेरिकाको हितलाई अर्को देशको स्वार्थको लागि दाउमा लगाइयो। अन्त्यमा एउटा गम्भीर प्रश्न हामी सबैको सामुने छ। जब देशका नेताहरूको व्यक्तिगत गल्ती र पापहरू कुनै बाहिरी शक्तिको हतियार बन्छन्, तब त्यो देशको सार्वभौमिकता र लाखौं नागरिकको जीवनको के अर्थ रहन्छ र?